हजुर नमस्कार। कार्यक्रम सुदुरका डेउडा कोसेली भाग 6 मी म हुँ कार्यक्रम सञ्चालक पदम साउद। हजुर, हामी यस कार्यक्रममी तपाईले लेखेर पठाउनुभएका डेउडा कोसेली वाचन गर्ने गरन्छु। तपाईहरू पनि हामीलाई डेउडा कोसेली लेखेर पठाउन चाहन्छौ भने हाम्रो यस साउद म्युजिक PVT YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथमा आएको अल बेल आइकन घन्टीलाई पनि दबाउनुहोला र हामीलाई डेउडा कोसेली लेखेर पठाउन चाहन्छौ भने हाम्रो यस च्यानलभित्र रहेका सुदुरका डेउडा कोसेली कार्यक्रमका डेउडा भिडियोका कमेन्ट बक्समी आफ्ना डेउडा कोसेलीहरू लेखेर पठाउन सकन्छौ। त्यसैगरी हामीलाई आज धेरै साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। हजुर, सुख दुःखका कुराकानी त गर्दै गरौँला। आज धेरै साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। म ढिलो नगरिकन उहाँले लेखेर पठाउनुभएका डेउडा कोसेलीतर्फ लाग्दछु। सबै पहिले भनेका छन्, नमस्ते नववर्ष 2077 को पावन अवसरमा कार्यक्रम सुदुरका डेउडा सञ्चालक गायक तथा मोडल सर्जक पदम साउदज्यूलाई लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेका छन्। हजुर, हाम्रो पनि तपाईलाई नयाँ सालको शुभकामना छ भन्न चाहन्छु। त्यसैगरी मेरो नाम हर्क साउद हरिश हो। मेरो घर अछाम जिल्ला चौपाटी गाउँपालिका 3 गगुडा हो। हाल छिमेकी मुलुक भारतको मुम्बई सान्ताक्रुजबाट भनेका छन्। मैले जानी नजानी केही डेउडा गीत लेखेर पठाएको छु, वाचन गरिदिया हात भनेका छन्। हजुर, हामी अवश्य वाचन गर्नेछु। यति झिक्कै माया गरेर पठाउनुभएका डेउडा कोसेली हामी अवश्य पनि वाचन गरेर सुनाउनेछु हजुरहरूलाई भन्न चाहन्छु। ढिलो नगरिकन उहाँले लेखेर पठाउनुभएका डेउडा कोसेलीतर्फ लाग्दछु। उहाँका डेउडा कोसेली यस प्रकार छन्। लाग्याको वसन्त ऋतु मैना कति हर्ष, लाग्याको वसन्त ऋतु मनमा कति हर्ष, सुख दुःख बोकी आयो फेरि नयाँ वर्ष कठै कठ। सुख शान्ति र समृद्धिको छ शुभकामना, संसार बौल्याउने कोरोनाको मेटी जाउ नामना कठै कठ। नयाँ वर्ष नयाँ कामको सुरु पहिलो मिति, जित्नु जुन्नु सबखी होइजाऊ कोरोनालाई जिती। रुँदैछन् दुनियाँ सारा यसो नहो कबै, भोक भोकै छन् अलपत्र गरिब जनता सबै कठै कठा। केही रोगले केही शोकले गरिब जनता मर्छ, थाहा हुँदैन कतिखेर कहाँबाट सर्छ। धनी ज्ञानी हुँदा पनि सकिएन रोकी, कोरोनासँगको लडाइँ हार पो हुने हो कि, कोरोनासँगको लडाइँ हार पो हुने हो कि। हजुर, त्यसरी हार जन खाया अवश्य पनि सफल भइन्छ। आफ्नो सुरक्षा गर्नुहोला भन्न चाहन्छु। त्यसै गरी सम्झनामा तपाईँ लगायत मेरो भाइ बहिनी, अङ्कल आन्टी, घर परिवार मलाई हर्क साउद हरिश भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झेको छु। हवस्, धन्यवाद। सबैकी भली भनेका छन्। हजुर, हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छु। आगामी दिनहरूमा पनि यसरी निका निका डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। यति निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीलाई अर्का सत्यौली डेउडा कोसेली लेखेर पठाउनु भएको छ। मेरो घर अछाम चौपाटी 3 गगुटा हो। मेरो नाम जयराज परिवार, हाल मुम्बई ठानादेखि डेउडा कोसेलीका गायक पदम साउदलाई हृदयदेखि सम्झेको छु भनेका छन्। हजुर, हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छु। त्यसै गरी जन्मदिने आमा बुवा दाजुभाइलाई म जयराज परिवारको तर्फबाट हृदयदेखि सम्झेको छु। फेसबुकमा बस्नुहुने जो जो एजी भनेर चिन्ने सम्पूर्णलाई पनि हृदयदेखि सम्झेको छु। जानी नजानी केही डेउडा कोसेली लेखेर पठाएको छु, वाचन गरिदिया पहा भनेका छन्। हजुर, हामी अवश्य पनि वाचन गर्नेछु। तपाईँले यति झिक्कै माया गरेर पठाउनुभएका डेउडा कोसेली। हजुर, उहाँका डेउडा कोसेली यस प्रकार छन्। लेखका बाँसकुरासका दौरा कति कही खिलाई भाती होई, सुवा तेरो बालो जोवन कैखीलाई साँची होइ कठै कठ। भाउजूले घरभित्र बसी आगो धुकायाको कैको हो मायाको चिनो पेट लुकायाको कठै कठ। वैसमा नलाग्नु भयो खाँसो पन खाँसो झलझली आँखीमा आउँदो सुवा तेरो हाँसो कठै कठ। 32 दन्त लहर खोली हाँसेको हाँसो झलझली याद आउँदो छ भनेका छन्। त्यसै गरी घाँस काट्ने रेतीका आँसी दौरा चिर्ने आरी नपुग्यो बाडुली कुटको कि त मायामारी कठै कठ। एकचोटि भयालै बाडुले लगाइहाल्या भन्न चाहन्छु हाम्रा जयराज परिवारलाई। त्यसै गरी काफल खान काला लेक आम खान नरिजा कि दिजा मायाको चिनो कि माया मारिजा कठै कठ। बिडी खाउँ कि मार्चिस छैन, बिडी खाउँ माचिस छैन, दोकान तली तली आँखीमा दुनियाँ घुम्दो हृदयमा कली कठै कठ। यहाँ परी वनका दौरा हातला याले भाग्दा शरीर सबै सुकी गयो सुवा तेरा लाग्दा कठै कठ। त्यसरी आफ्नो शरीर जन सुकाया भन्न चाहन्छु। माया त गर्दो धेकिया माया नभई संसार चल्दैन। संसारका जुनै पनि जीवजन्तु मनुष्य सब कुराहरूमा माया हुन्छ। यसरी आफ्नो शरीर जन सुकाया भन्न चाहन्छु। त्यसै गरी डाँफेचरी हिमालय लैजा कर्णाली भेरिजा साइको माया मुटुभरि धड्कन हेरिजा कठै कठ। बौजूले हराएको हो कि कोटी सिलाउने धाको, बौजूले हरायो हो कि कोट सिलाउने धाको, सुवा तुलाई सम्झेका बेला मुटु जल्छ आगो, सुवा तलाई सम्झेका बेला मुटु जल्छ आगो। साल सुख साल कापा सड्याडीमा सीमित परानीमा सन्चो छैन सुवा तेरी निउति, परानीमा सन्चो छैन सुवा तेरी निउति भनेका छन्। Miss you all my friend जोजो एजी अछामी गगुडा 3 बस्ने जयराज परिवार हाल मुम्बई ठानादेखि भनेका छन्। हजुर, यति झिक्कै निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हामीलाई यसरी नै डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। त्यसैगरी हामीलाई अर्का साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। कार्यक्रम सञ्चालकज्यूलाई ढोक साथै नमस्कार गर्न चाहे। मेरो घर चौपाटी गाउँपालिका 3 गगुडा आसाम हो। हाल कामको सिलसिलामा प्रवासको ठाउँ बिरानो सहर मुम्बई ठानाबाट मैले जानी नजानी डेउडा गीत लेखेर पठाएको छु, वाचन गर्न जनभुल्या भनेका छन्। हजुर, हामी अवश्य पनि वाचन गर्नेछौँ। लैजा तेरा ए निर्गुनी मुटु चिर्ने याद क्या छ क्या भनी बाडुले लाउँछ आज साइनो क्या छ कठै कठ कट कट बाडुले लाइहाल्ली छिन् कि क्या हो। त्यसै गरी सुका खोला भल बगला बर्खा वर्षेला कलेजी काटेर लैजा माया क्या माया फर्केला कठै कठ। जासुवा सुइनामा धेक्या, जासुवा सुइनामा धेक्या वाइमन डुल्दो दिन जाने बेला छाडी बाइगई झल्का लाउँछै किन कठै कठ। जिउ सुकाइदिए माया जाल अब रह्यो के छ सुइनापन धेकिनु नै मेरा बस्ने देश, सुइनापन धेकिनु नै मेरा बस्ने देश। त्यसै गरी सम्झनामा विशेष गरी मेरा आमा, मेरी घर परिवार, मेरो दादा हर्क साउद हरिश मलाई उजिर साउद भनी चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई झिक्कै सम्झना छ र तपाईँहरूलाई पनि झिक्कै माया झिक्कै सम्झेको छु। आउँदै गरेको नयाँ साल 2077 सालको सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भनिदिया भनेका छन्। हजुर, हाम्रो पनि तपाईँलाई झिक्कै झिक्कै शुभकामना छ, झिक्कै झिक्कै सम्झेका छु। यति निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हामीलाई निका निका डेउडा कोसेली लेखेर पठाउन जनबिर्स्याहा भन्न चाहन्छु। त्यसै गरी हामीलाई अर्का साथीले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। नमस्ते कार्यक्रम सञ्चालक दाजु, पदम साउदज्यूलाई मुटुभरिको माया। मेरो नाम जहरी साउद जीवन, मेरो घर अछाम जिल्ला चोरपाटी गाउँपालिका वडा नम्बर 3 गगुडा सलिमारा हो। कामको सिलसिलामा हाल मुम्बई बिरानो सहर प्रवासको भूमिमा छु। मैले जाने नजाने केही डेउडा गीत लेखेको छु, कृपया वाचन गर्न गरिदिया भनेका छन्। हजुर, अवश्य पनि वाचन गर्नेछु। नाउकोटोको कुलो भाँच्यो हाम फाली तरुकी, साइतुलाई सम्झेका बेला जहर खाइ मरुकी कठै कठा। त्यसो जनगर माया प्रेममा धोका हुन्छ धेक्या, तर यसरी मर्ने कुरा चाहिँ जनगर भन्न चाहन्छु। त्यसै गरी सम्झिन्छु बिर्स्याको छैन दैचा मल्लायाको, याद आउँछ रात दिन गाली माम खायाको कठै कठा। आजभोलि बिरानो मान्नु साईको जन्मभूमि, साइतेरा दन्तकी पाटी सुइना झलीमली कठै कठा। आयाको 3 महिना भइगयो छैन पैसा कमाई, सोचली कुन्जीका फुल मेरो माया बिर्सी हाल मुटुभरि छनाई कठै कठ। मेरी कुन्जीका फुल चाँडै फर्की आउला, कमाइ ल्याउला धन पैसा सुख माइ रमाउला कठै कठ। सम्झना घरकी आउने उडी उडी जाना चेत, कैल भगवान बाटो दिन्ना कैल होला भेट कठै कठ। खाना खान्या मन लाग्दिन फोन आयाका दिन, मुटुमा झलझली आउँदी भेट हुनिन किन। साई छुटी माया जाल छुटी रोकी गयो आँसु, फोटो हेरी मन बुझाउँछु म कसरी बाँच्छु कठै कठ। र लास्टमा सम्झन चाहन्छु मेरो प्यारो दादा डबल साउद र त्यसै गरी मेरो प्यारो काकु प्रकाश साउदलाई, भदु हर्क साउद, अङ्कल नरेश साउद, भदु उजिर साउद, भदु कुले साउद, दादा गोरे साउद र मलाई जहरी साउद जीवन भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झेको छु भनेका छन्। हजुर, यति झिक्कै निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि निका निका डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। त्यसै गरी हामीलाई अर्का साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। कार्यक्रम सुदुरका डेउडा सञ्चालक दाजु पदम साउदलाई नमस्कार गर्न चाहन्छु भनेका छन्। हजुर, हाम्रो पनि तपाईँलाई नमस्कार छ। मेरो घर चौपाटी गाउँपालिका वडा नम्बर 3 गगुडा आसाम हो। मेरो नाम तेजु साउद। हाल कामको सिलसिलामा भारतको मुम्बई ठानाबाट मैले जानी नजानी डेउडा गीत लेखेर पठाएको छु, वाचन गरिदिया भनेका छन्। हजुर, तपाईँले माया गरेर पठाउनुभएका डेउडा कोसेली हामी अवश्य पनि वाचन गर्ने नै छौँ। उहाँका डेउडा कोसेली यस प्रकार रहेका छन्। हातकी बासुली छुट्टी धानगोड्याका गडा, मुटु फुटाई धड्कन चुटाई काँगै रानी चडा कठै कठ। उकाला पानीकी तिर्खा ओह्रालीकी गल्याई, क्या तुखी सुखोला मानी मेरो मुटु जलाई कठै कठ। त्यसरी अर्काको मुटु जन जलाया भन्न चाहन्छु। खप्तड पाटनकी डाँफ्या जन जाए औल, साइका कोल छुट्यापन दुःख दुःख पायामय बौला कठै कठ। भात खाइजा सुनौला धानको बर्खा मास गोडी, आफू भई पराईका साथ मेरो मुटु चुडी कठै कठ। क्या लागे कि बोली वचन के हुन्छ किन हुन्छ पराई, तु कैलै लाग्दिन हो कि मेरी लाग्ने सौराई, तु कैल लाग्दैन हो कि मेरी लाग्ने सौराई कठै कठ। एकचोटि अवश्य पनि सम्झिजाया भन्न चाहन्छु। यति झिक्कै माया मारेर जनजाया भन्न चाहन्छु। तपाईँका यादमा उहाँ कति तडपेका छन् भन्ने यसै डेउडा कोसेली मार्फत तपाईँहरूको माझमा आउनेछ, तपाईँहरू पनि सुन्नुहुनेछ भन्न चाहन्छु। त्यसै गरी विशेष गरी मेरो घर परिवार अनि मेरो प्यारो भाइ प्रकाश साउद र मलाई तेजु साउद भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई साथै साथीहरूलाई धेरै धेरै सम्झेको छु भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद भनेका छन्। हजुर, हामीहरूले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छु। त्यसै गरी आगामी दिनहरूमा पनि हामीलाई यसरी डेउडा कोसेली लेखेर पठाउन नबिर्सनुहोला भन्न चाहन्छु। झिक्कै झिक्कै निगा डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीलाई अर्का साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। सुदुरका डेउडा कार्यक्रम सञ्चालकज्यूलाई टाढैबाट भए नि नमस्कार गर्न चाहे भनेका छन्। हजुर, हाम्रो पनि तपाईँलाई नमस्कार छ। मेरो नाम नरेश साउद हो। मेरो घर चौराटी गाउँपालिका 3 गगुडा आसाम हो। हाल कामको सिलसिलामा प्रवासको ठाउँ बिरानो सहर मुम्बई थानाबाट मैले जानी नजानी डेउडा गीत लेखेर पठाएको छु, वाचन गर्न जनभुल्या भनेका छन्। हजुर, हामी अवश्य पनि वाचन गर्नेछौँ। त्यसै गरी उहाँका डेउडा कोसेली यस प्रकार रहेका छन्। माया गरी गति गति सुवा मैले तलाई कोही त चिन्दैन भन्छस् आज भोलि मलाई कठै कठा। आफै रोपी आफै सुकाई पिरतीका बोट म भुल्नु सक्दैन नसक्ने भया माया जालको चोट कठै कठा। आँखाका नजर मर्या चल्कन्या ऐनाले मलाई किन पागल बनाई निर्गुणी मैनाले कठै कठा। यसरी पागल जन बनाया भन्न चाहन्छु। त्यसै गरी परेवा परेली सुकेर गयो साई सम्झिरुनाले फोटो हेरी दिन काट्छु एकलो हुनाले कठै कठा। आँखामा रिटन लागि तेरा दन्त छाया कहाँ खोजु कैतिर खोजु हराएको माया, कहाँ खोजु कैतिर खोजु हराएको माया कठै कठा। त्यसै गरी सम्झनामा विशेष सबैभन्दा पहिले त कार्यक्रम पदम साउदलाई धेरै धेरै सम्झेको छु। त्यसै गरी मेरो आमा बुवालाई अनि मेरा घर परिवारलाई धेरै सम्झेको छु भनेका छन्। हजुर, हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छौँ। त्यसै गरी साथीहरू हरिभान साउद, कुले साउद, गजेन्द्र साउद, जहरी साउद, उजे साउद, सिङ्गर जोजो आउजी, टेक साउद, मानु साउद, बिल्ली साउद, झङ्कर साउद, भगत साउद। यसै गरी मलाई नरेश साउद भनी चिन्ने नचिन्ने सबैलाई सम्झेको छु भनेका छन्। हजुर, हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छु। त्यसै गरी यसै गरी नयाँ साल 2077 सालको शुभकामना छ हजुरहरूलाई। बिदा हुन्छु, धन्यवाद, बाबाई भनेका छन्। हजुर, हाम्रो पनि तपाईँलाई झिक्कै झिक्कै नयाँ वर्षको शुभकामना छ भन्न चाहन्छु। हजुर, हामीलाई आज धेरै साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। उहाँलाई जुनसुकै ठाउँबाट पनि हामीलाई डेउडा कोसेली लेखेर पठाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामीलाई यसै गरी माया गरेर डेउडा कोसेली लेखेर पठाउन नभुल्नु होला भन्न चाहन्छु। हजुर, अब मेरो पनि यही डेउडा कोसेली तर कार्यक्रम सुदुरका डेउडा कोसेलीबाट छुट्टिने बेला बेला आइसक्यो। ढेकिया साथीहरू, म पनि तपाईँहरूलाई आउँदै गरेको नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै अर्को भागमा फेरि आउने बाचा गर्दै अहिलेलाई पनि म बिदा हुन्छु। हवस्, धन्यवाद।